नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच प्रदेशमा गठबन्धन हुने पक्का जस्तै भएको छ। यो अवस्थामा प्रदेश भागबण्डा कसरी हुन्छ भन्ने प्रश्न उठ्न पनि थालेका छन्। प्रदेश नेतृत्वको भागबण्डा सम्भवतः शुक्रबारसम्ममा मोटामोटी सहमति हुने जनाइएको छ। यसोमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले मधेस बाहेक 6 प्रदेशमा भागबण्डा गर्दैछन्। मधेसमा नेकपा एमाले र नेकपा मिलेको अवस्थामा पनि सरकार बन्न सक्ने स्थिति छैन। मधेस बाहेकका 6 प्रदेशमा भने नेकपा एमाले र नेकपाको सरकार सहजै बन्ने स्थिति रहेको छ। यसोमा नेकपाले 3-3 को दावी गर्ने तर यसमा सहमति नजुटेको अवस्थामा 4-2 को अनुपातमा सहमति जुटाउने तयारी पनि भइरहेको छ। नेकपाको दावी कहाँ कहाँ? सुदूरपश्चिममा नेकपाको सरकार बन्ने पक्का जस्तै भएको छ, किनकि यो प्रदेशमा नेकपा 21 सिटसहित सबैभन्दा ठूलो दल रहेको छ भने दोस्रोमा नेकपा एमाले 11 सिटमा मात्र रहेको छ। यो अवस्थामा नेकपाले नै नयाँ सरकारको नेतृत्व गर्ने देखिन्छ। यहाँको नेतृत्व नेकपालाई दिन एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहमत देखिएका छन्। कर्णालीमा पूर्व माओवादीको जनाधार रहेको छ, तर यहाँ पूर्व माओवादी नेता जनार्दन शर्माले पार्टी छाडेको क्षेत्र भएकाले पनि आफ्नो जनाधार जोगाउन नेकपाले यो प्रदेशमा मुख्यमन्त्री दावी गर्नेछ। बागमतीमा नेकपा सबैभन्दा ठूलो दल भएको हैसियतले मुख्यमन्त्री दावी गर्नेछ। यो प्रदेशमा नेकपा एमाले भन्दा नेकपा 1 सिटले ठूलो रहेको छ। यहाँ नेकपाको 28 सिट र नेकपा एमालेको 27 सिट रहेको छ। कोशीमा पनि नेकपाले मुख्यमन्त्री दावी गर्नेछ। अहिलेसम्म नेकपा एमाले नेपाली कङ्ग्रेसले मात्र सरकारको नेतृत्व गरेकाले अब नेकपाले पाउनुपर्ने पक्षमा मत जाहेर भइरहेका छन्। गण्डकी र लुम्बिनी एमालेलाई पक्का। सुदूरपश्चिमको नेतृत्व नेकपालाई पक्का भए जस्तै गण्डकी र लुम्बिनी एमालेका लागि निश्चित जस्तै भएको छ। यी प्रदेशमा नेकपा एमाले सबैभन्दा ठूलो दल भएकाले उसैले नेतृत्व लिने निश्चित देखिन्छ। गण्डकी यो प्रदेशमा नेकपा एमालेको 22 सिट र नेकपाको 8 सिट रहेको छ। यसकारण पनि नयाँ सरकारको नेतृत्व नेकपा एमाले नै गर्ने यहाँ देखिन्छ। लुम्बिनी यहाँ एमालेको 29 र नेकपाको 10 सिट रहेको छ। यो आधारमा ठूला शक्तिको हिसाबले लुम्बिनीमा पनि एमाले नै नेतृत्व गर्ने तयारी भइरहेको छ। मुख्यमन्त्रीको लाइनमा को को? सुदूरपश्चिम यो प्रदेशमा खगराज भट्ट मुख्यमन्त्री बन्ने सम्भावना रहेको छ। उनी नेकपा माओवादी केन्द्र, नेकपा एस र नागरिक उन्मुक्ति पार्टी नाउपाको एकतापछि संसदीय दलको नेतामा चयन भएका थिए। यसकारण सुदूरपश्चिम सरकारको नेतृत्व उनै भट्टले गर्ने देखिएको छ। कर्णालीमा एमाले र नेकपा दुवै दलको दाबी रहँदा को मुख्यमन्त्री बन्ने भन्ने निश्चित रहेको छैन। एमाले पाएको अवस्थामा हेमलाल कँडेल र नेकपाले पाएको अवस्थामा संसदीय दलका नेता मङ्गल बहादुर साई मुख्यमन्त्री बन्ने भएका छन्। लुम्बिनी यो प्रदेशमा एमाले सरकारको नेतृत्व गर्ने सम्भावना रहेको छ। यो अवस्थामा लुम्बिनी सरकारको मुख्यमन्त्री चेतनारायण आचार्य नै दोहोरिने भएका छन्। हाल एमाले कङ्ग्रेसको गठबन्धन सरकारमा पनि आचार्य नै मुख्यमन्त्री रहेका छन्। गण्डकी यहाँ नेकपा एमाले सरकारको नेतृत्व गर्ने सम्भावना रहेको छ। हाल कङ्ग्रेसबाट सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेका छन्। यदि एमाले नेकपा गठबन्धन भए गण्डकीमा एमालेका खगराज अधिकारी मुख्यमन्त्री बन्नेछन्। बागमती नेकपाले आफू ठूलो दल भएको हिसाबले बागमतीमा मुख्यमन्त्री दावी गरिरहेको छ। यसर्थ नेकपाले पाएको अवस्थामा शालिग्राम जमकटेल मुख्यमन्त्री बन्नेछन् भने एमाले पाएको अवस्थामा संसदीय दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्री बन्नेछन्। कोशी यो प्रदेशमा नेकपाले मुख्यमन्त्रीमा सशक्त दावी गरिरहेको छ। प्रदेशसभाको दोस्रो कार्यकाल सकिन लाग्दा एकपटक पनि मुख्यमन्त्री प्राप्त नगरेको नेकपाले इन्द्रबहादुर आङ्बोलाई अघि सार्ने तयारी गरेको छ। तर एमाले सबैभन्दा ठूलो दल रहेकाले कसले नेतृत्व गर्ने भन्ने दुविधा कायमै रहेको छ। हालका मुख्यमन्त्री हिक्मत कार्कीप्रति एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक नभएकाले एमाले तिलकुमार मेनाङ्बोलाई अघि सार्ने चर्चा पनि रहेको छ। नेकपा एमाले र नेकपाबीच गठबन्धन भएको अवस्थामा मेनाङ्बो र आङ्बो मध्ये एक मुख्यमन्त्री बन्ने पक्का रहेको छ।